बौद्धमा छु है आज हामी। खास चाहिँ म चाहिँ टिकट काट्न आएको कि, तर टिकट नपाउँदो रहेछ। यो दसैँले गर्दा सबै एकदम प्याक रहेछ, पाउँदैन भन्दै थियो। अघि तल काउन्टरमा गएर सोधेको थिएँ कि। अनि अब अहिले ठ्याक्कै हामी बौद्धमा छु। बौद्धदेखि चाहिँ हामी अब यता टी मोमो खान जाउँ भनेर हामी यहाँ भाइ र म चाहिँ आउँदैछु, जाँदैछु। अब कता पाउँछ, कहाँ पाउँछ अरे भाइ? अब हामी टी मोमो खोज्न जाँदैछु। यतै हो, यता कहाँ पाउँछ हो यो यसमै होला है। वाइट जम्बुलिङ होटल, वाइट जम्बुलिङ होटल भन्ने रहेछ। के जिम्बाला हो, जिम्बाला रहेछ, जम्बाला रहेछ। यो रेस्टुरेन्टको नाम पनि के हो यार, जम्बाला भन्छ, जुम्बलिङ भन्छ। हामी चाहिँ यहाँ जाँदैछु। ठ्याक्कै जम्बाला होटलमा ठ्याक्कै टी मोमो खान आएको हामी। मैले कहिले खाएको छैन कि टी मोमो। उता चाहिँ राम्रो दिएछ है ठाउँ त। उता पनि बस्न मिल्छ होला कि पाउनु मिल्दैन? उता बस्न मिल्छ भने कि उता मिल्छ। उता पनि ठाउँ राम्रो रहेछ, त्यही भएर हाम्रो भाइले उता हेर्दैछ मेनु, भाइले हेर्दैछ के के अर्डर गर्ने हो भाइले। अब आज दर जान्छ जस्तो छ खाजा। यो चाहिँ यो बौद्धको ठ्याक्कै। अब मैले त अघि त पढ्न नजानेर जम्बुलिङ पो भनिदिएछु यार। जम्बुलिङ भन्ने पनि हुन्छ हुन त, तर यहाँ जम्बाला भन्ने रहेछ, होटल रेस्टुरेन्ट भन्ने रहेछ। त्यो ठाउँमा चाहिँ यो बौद्ध गेटदेखि यो भित्र आउनु रहेछ। त्यो अस्ति भाइहरूले पनि आएर खाएको भन्दै कि पहिलोचोटि म आएको यहाँ, पहिलोचोटि खाँदैछु कि टी मोमो। टी मोमो मिठो छ
एकदम एकदम मिठो छ है। सुरु गरेँ मैले
यसले खान आउँदैन भने ए यो त छोडिदिन्छु म, राखिदिन्छु, खाने आउँदैन बरु यसले दिने हो म त। स्पाइसी बफ नुडल भन्दो रहेछ यसको नाम। यो बफ हो, यो नुडल भयो। Tea momo, this is tea momo. यो पहिलोचोटि खाँदैछु कि। यसको नाम चाहिँ स्पाइसी बफ नुडल भन्दो रहेछ। यो चमचले चाहिँ मलाई खान आउँदैन क्या, म नेपाली परेँ कि त्यही भएर। ल ओके,
टिममा ताने है मैले।
यो टी मोमो मैले खाएको छैन कि, आज पहिलोचोटि खाँदैछु। मिठो, धेरै नाइस रहेछ। एकदम राम्रो।